दर्शक नमस्कार। फरक प्रसङ्ग र फरक विषयको साथ आज यहाँहरूमा आज हामी फेरि उपस्थित भइसकेका छौँ। हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक डिलराम खनाल। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँ आज एकैचोटि झापाबाट काठमाडौँ आउनुभयो, के छ झापाको चुनावी माहौल, के छ, के देख्नु भएको छ?
अब हल्ला खल्ला त अब मैले भनिरहनु परेन होइन। र समग्रमा झापाका 5वटा क्षेत्र हुन्। त्यहाँ मैले स्थलगत चाहिँ नि तपाईँको अध्ययन गर्दाखेरि जनताको पनि अब बुझ्नु पऱ्यो नि त कुरो, यो जुन किसिमको हल्ला थियो होइन, यो हल्ला अनुसारै हो कि भन्ने त हुन्छ नि त, चासो र चिन्ता त हुन्छ हामी जस्तो मान्छेलाई।
हजुर
एक नम्बरमा गएँ, त्यहाँ त्रिपक्षीय भिडन्त छ है, कङ्ग्रेस, एमाले र घन्टा पार्टी।
हजुर, त्रिपक्षीय भन्नाले? हजुर।
र दुई नम्बरमा त्यहाँ चाहिँ अहिले खास अहिले अब एक दुई दिन बाँकी छ होइन, रात रहे अग्राख पलाए भन्ने जुन छ नि त, त्यहाँ पनि त्रिपक्षीय भिडन्त नै छ। जस्तो त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि कङ्ग्रेस, राप्रपा र घन्टा पार्टी, एमालेको अलिक चाहिँ त्यहाँ ऊ देखियो, राम्रो त्यति बुझिएन।
एमाले गायब,
3 नम्बरमा राजेन्द्र लिङ्गदेनकै ठिक छ अहिलेसम्मको अवस्था है। 4मा साबा छन् एमालेका उम्मेदवार, उनको अलिकति राम्रो देखिया छ। 5मा अन्ततोगत्वा सुरुमा त सबैको सातो पुत्लो गाह्रो छ, अन्तिममा चाहिँ त्यहाँ केपी शर्मा ओलीकै चाहिँ पल्ला भारी हुने देखियो कि अहिले।
अहिले अन्तिममा। हजुर।
यो त तपाईँको कस्तो हो भन्दाखेरि यो नयाँ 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 भनेका छन्, यो नयाँ जोगीले खरानी धेरै धस्छ। र अर्को कुरो आम जनताले यो मतदान भनेको कुरो चाहिँ जुन छ नि यो सितिमिति चाहिँ दिन पाइँदैन र दिएको अवस्थामा चाहिँ धेरै सोच विचार गरेर है, किनभने कुनै पनि तपाईँको चाहिँ नि हत्या, हिंसा, आगजनी, तोडफोड, अराजकता र स्टन्ट गरेर अनि जुन चाहिँ तपाईँको राजनीतिक शक्तिको चाहिँ नि सत्तामा उदय हुन्छ नि, त्यो सत्ता त्यो शक्तिले कहिले पनि तपाईँको स्थिरता दिँदैन, शान्ति सुरक्षा दिन सक्दैन, अमन चयन कायम गर्न सक्दैन। त्यो भए हुनाले अझै पनि समय छ, केही बिग्रिया छैन, सोच विचार गरेर आफ्ना उम्मेदवारहरूलाई चाहिँ नि छानेर मतदान गरौँ। मैले यसलाई दिनुहोस् उसलाई दिनुहोस् भनेको छैन है।
जस्तै हजुर हजुर, जस्तो अब झापा 5 त देखियो नि, त्यहाँ केपी ओली कहिले पनि त्यस्तो गल्ली गल्ली गएर भोट माग्नुपर्ने अवस्थै देखिएको थियो नि योभन्दा अगाडि। तर अहिले हरेक जनताको घर दैलो गएर तर जनताले पनि प्रश्न गर्न थाले नि, ग्यासको पाइप खोइ, पानी जहाज खोइ, यस्तो प्रश्नहरू गर्न थाले हेर्नुहोस् त।
हजुर त गर्छन्। जस्तो मैले नै मेरो पनि भेट भएको थियो ओलीसँग, म भन्थेँ तपाईँ हावादारी कुराहरू गरेर किन हिँड्नुहुन्छ, नगर्नु होइन। जनताले त प्रश्न उठाउँछन् त, स्वाभाविक हो नि त। मैले त्यही भएर अघि मैले भने नि, आफ्नो क्षेत्रका उम्मेदवार, हरेक दलका उम्मेदवारहरूलाई र्याक्ती पार्ने चाहिँ नैसर्गिक अधिकार आम चाहिँ तपाईँको चाहिँ मतदाताको रहन्छ र त्यो हुन्छ। प्रजातान्त्रिक चाहिँ तपाईँको अभ्यासमा यी सामान्य प्रक्रियाहरू हुन्। र जहाँसम्म ओली गल्ली गल्ली घर घर भन्ने कुरा गर्नु पनि नगर कि हेर्नु, त्यहाँका ठेटनाहरू सबै ध्वस्त बनाइदिएका छन्, छोइ नसक्नु, आम्मामा अराजकता पनि पराकाष्ठै नागेर छ, नाम लिन चाहँदैनन्, कान थुन्छन्, ए खनालजी भयो भन्छन्।
कसको नाम लिनु सुन्न चाहँदैनन्।
त्यहाँ ठेटनाहरूको ओलीको चाहिँ नाम भजाएर ओलीलाई कतिपय कुराहरू थाहै छैन, ओलीको नाम भजाउने कतिपयको चाहिँ तपाईँको चाहिँ अराजक शैली जुन हुन्छ नि त्यो भएपछि चाहिँ एकदम बिच्किएको चाहिँ अवस्था चाहिँ रहेछ। तर अहिले ओली आफै गइसकेपछि मतदाता ओलीसँग त्यसरी चिडिएका पनि होइन रहेछन् र तपाईँको नाम लिएर यहाँका ठेटनाहरूले चाहिँ बर्बाद पारे है बा, ल म आफै आएको छु भन्ने हिसाबले चाहिँ आफै गइसके पछाडि माहौल चाहिँ तपाईँको सङ्लिने क्रम जारी छ। त्यो अवस्था चाहिँ त्यो भएछ
तर बालेनसँग फेरि केपी शर्मा ओली डराउनु पर्ने आवश्यक के देखियो कि त्यस्तो त्यहाँ?
होइन। यस्तो भयो नि त, मैले तपाईँलाई अघि भने नि त, त्यहाँ 16 जना जतिको चाहिँ एउटा चाहिँ के रहेछ, सिन्डिकेट रहेछ। यो त मैले भनिदिनुपर्छ। वडाको चाहिँ तपाईँको केही चाहिँ तपाईँको होइन निर्णय गर्नु पऱ्यो भने पहिले नै लिस्ट तयार, नगरको पहिले नै लिस्ट तयार, क्षेत्रको त्यही, गाउँपालिकाको त्यही, अहिले कहाँबाट हुन्छ? जेमा पनि चाहिँ त्यही सिन्डिकेट त्यही वरिपरि मात्रै भयो कि। अनि त्यो वरिपरि एउटा बन्द कोठाभित्र गरेको निर्णय त जनतासम्म त पुगेन नि त। अनि जनतासम्म पुग्नै नसके पछाडि त्यो त त्यसै पनि चाहिँ भड्किहाल्छन् नि जनता। जनता त कसैका गोजीका पेवा होइनौँ नि त हामी त। त्यो भए हुनाले अहिले ओलीले यी कुराहरूलाई मध्यनजर गर्दै जनताकोमा चाहिँ तपाईँको चाहिँ घर दैलो आदि इत्यादि जाने होइन, त्यो समस्या बुझ्ने र सम्बोधन गर्ने ठाउँमा तत्काल सम्बोधन गर्ने त्यो किसिमको काम चाहिँ भइरहेको छ। र मतदाताहरूको पनि हिजो सुरुको जुन थियो नि, र मैले भनिदिनुपर्छ, त्यो नोमिनेसन गर्ने दिनको चाहिँ जुन थियो नि यो घन्टा पार्टीको त्यो माहौल देखेर चाहिँ ओली पनि आत्तिने चाहिँ आत्तिएकै, खै घन्टी घन्टा जे हो एउटै हो, त्यो एउटै हो नि कि यो जे भने पनि।
घन्टी पार्टी कि घन्टा पार्टी के भन्दै हुनुहुन्छ?
यिनीहरू भनेको कस्तो भन्दाखेरि मच्यो मच्यो थचियो भन्छन् नि, यति नै हो। मैले यो कुरो भनिदिनुपर्छ,
मच्यो मच्यो थच्क्यो।
थचियो। अब अहिले 21 गतेका ठाउँमा ल 26 गते गरौँ त मुलुकभरि कहाँबाट खाता खोल्दा रहेछन्? हावादारी कुरा गरेर हुन्छ? राजनीति भनेको के हो? र मैले विनम्रतापूर्वक चाहिँ झापा 5 का मतदातालाई चाहिँ के अनुरोध गरेँ, अनुरोध गर्न त पाउँछु नि। जस्तो यो अहिले नयाँ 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 परिवर्तन भनेको थियो, यो नयाँ पनि होइनन्, परिवर्तन पनि होइनन्, यिनीहरू चाहिँ केही पनि होइनन्। कमसेकम सोध्नुहोस्, यो झापा जस्तो 5वटा क्षेत्र छ नि त, प्रत्येक क्षेत्रका मतदाताले आफ्ना उम्मेदवारलाई सोध्ने नै हो। यो क्षेत्र नम्बर 5 को होइन मतदाता सङ्ख्या कति हो, जनसङ्ख्या कति हो, अनि यो क्षेत्रमा चाहिँ कुन कुन चाहिँ होइन पालिकाहरू चाहिँ छन्, कुन कुन चाहिँ पालिकाको कुन कुन वडा चाहिँ यहाँ छन्, यहाँको चाहिँ सांस्कृतिक पक्ष के छ, धार्मिक महत्त्व के छ, होइन, यी कुराहरू त सोध्नु पऱ्यो नि त। अनि यो क्षेत्रले चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय सीमाहरू कुन कुनसँग टच गरेको छ, यहाँका चाहिँ जाति जनजाति आदिवासी होइन यो जुन जुन चाहिँ के के छन् त यहाँ, त्यति कुराहरू त प्रारम्भिक ज्ञान त चाहियो नि त उम्मेदवारलाई, त्यो सोधौँ होइन सबैले चाहिँ। अनि तपाईँको चाहिँ भावी योजना के, जस्तो कसैले कलबोर्ड बनाइदिन्छु पुल बनाइदिन्छु भन्यो भने त्यो उम्मेदवारलाई त गाला फुट्ने गरी हाने हुन्छ, किनभने संसदको काम पुल बनाउने बाटो बनाउने होइन, नीति निर्माण गर्ने थलो हो संसद भनेको। त्यहाँ बसेर कानुन बनाउने हो, नीति चाहिँ तपाईँको चाहिँ निर्माण गर्ने हो र त्यो अनुसार कार्यान्वयन चाहिँ गर्ने थलो हो।
तर यहाँ त म पिच गरिदिन्छु भनेर गाउँ गाउँमा पुगेका छन् फेरि, हेर्नुहोस् त।
अब यहाँ कोही चाहिँ पिच गरिदिन्छु भनेका छन्, कोही के गरिदिन्छु भनेका छन्, गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ बिहा नभएकालाई चाहिँ जोडी पनि बाँधिदिन्छु भनेका छन्, छोराछोरी नपाउने र छोराछोरीको पनि म्यानेज गरिदिन्छु भनेका छन्। अब यो पाराले कहाँबाट चल्छ?
नयाँ खालको स्किम आउन थाल्यो।
नयाँ नयाँ चाहिँ स्टन्ट भन्नुपर्छ कि, स्टन्टबाजले मुलुक बन्दैन है।
स्किम होइन। हजुर। जस्तो अब अर्को प्रसङ्ग, जस्तै दुर्गा प्रसाईले हिजो भन्नुभयो 16 गते राजा पूर्व राजासहित उहाँको परिवारलाई चाहिँ सडकमा उत्रिन आह्वान गर्नुभएको थियो, तर जनताले के सोचेका थिए भने आज पूर्व राजा सडकमा ओर्लिनुहुन्छ र केही न केही हुन्छ भन्ने आकलन गरेका थिए, तर दुर्गा प्रसाईले भनेको खासै केही पनि देखिएन आज। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, दुर्गा प्रसाईजीले जुन कुरा भन्नुभयो होइन, त्यो उहाँकै कुरा हो, त्यो नितान्त उहाँको निजी विचार हो।
हो।
र राजालाई सडकमा चाहिँ निस्किने भन्ने राजा त्यति सस्तो चिज होइन भने कि अहिले म सुन्दैछु केही थरीहरूले चाहिँ राजाको तस्बिर देखाएर मुलुकभरि भोट पनि मागिरहेका छन् होइन। अब राजालाई चाहिँ त्यसरी एजेन्डा के सडकमा निकाल्ने, एजेन्डा त चाहियो होला नि त। राजाको त कुरो क्लियर छ, राजाले चाहिँ त्यसरी पाखुरा सुर्केर, किन भन्दाखेरि तपाईँले कतिको याद गर्नुभएको छ होइन, गुणमा चराले चाहिँ तपाईँको अन्डा कोरल्छ, बिस्तारै चाहिँ त्यहाँबाट चाहिँ होइन बचेरा बचेरी चाहिँ तपाईँको सबैलाई चाहिँ कहाँ कहाँबाट खोजेर चाहिँ होइन तपाईँको चाहिँ यसो खुवाइराखेको हुन्छ नि चारो। अनि त्यहाँ कोही दुब्लो कोही पातलो पनि होलान्, कसैलाई भेदभाव गर्दैनन्। त्यो एउटा चाहिँ प्रकृतिको स्वभावजन्य गुण हो। राजाको पनि त्यही हो, राजाले त सबैसँग चाहिँ सहमति गरौँ भन्ने कुरा हो नि त। अब कहाँ यहाँ सडकमा निस्केर तमासा, त्यो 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 विषयमा त मलाई चाहिँ त्यो विश्वास लाग्दैन
विश्वास लाग्दैन भने देखिएन नि आजै।
होइन। त्यो त मैले पहिलेदेखि नै भनिदिइराखेको नि त, त्यसरी चाहिँ राजा कहाँ सडकमा तमासा देखाउनु त आउनु मिल्दैन नि। त्यो आफ्नो पदीय चाहिँ जिम्मेवारी, पदीय गरिमा हुन्छ नि त, त्यो गरिमाभन्दा चाहिँ बाउन्ड्रीभन्दा बाहिर जाने कुरो हुन्न नि त।
जस्तै भोलि नेपाल बन्दको नि आह्वान गरिसक्नु भएको छ उहाँले, सचिवालयले, हजुर सचिवालयले नै एउटा पत्र लेखेर सार्वजनिक गरिसकेको छ, भोलिबाट चाहिँ नेपाल बन्द गर्ने भनेर उहाँहरूले आह्वान गर्नुभएको छ।
दुर्गाजीले
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब नेपाल बन्दको आह्वान त अब दुर्गाजीको चाहिँ एजेन्डा अब केही कुरामा सहमत म पनि छु, सबै कुरोमा नभए पनि, किनभने म कुनै पनि हत्या हिंसा होइन, यो द्वन्द्व आगजानी तोडफोड आदि इत्यादि मलाई विश्वासै छैन। शान्तिपूर्ण प्रकारको चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू चाहिँ जो कहिले जुनसुकै व्यक्तिले सङ्घ संस्था आदि इत्यादि आदि इत्यादि यो अभियान जुन भनिएको छ दलहरूले सबैले गर्न पाइन्छ, तर शान्तिपूर्ण होइन। यी कुराहरूलाई लिएर अगाडि बढ्छन् दुर्गाजी भने अब जनताको चाहिँ साथ समर्थन हुन्छ भनेदेखि नेपाल बन्द सफल होला, नत्र योभन्दा अगाडि अगाडि पनि खोइ कसले कुन कुन दलले कुन कुन के केले चाहिँ भनेको थियो, जनताले पनि वाक्क भएर चाहिँ ए हो र आह्वान गरेको थियो र भन्न थालिसकेको अवस्था छ। त्यो भए हुनाले अब बन्द नेपाल बन्द भोलि हेरौँ न, भोलिको मिति भने होइन, हेरौँ न, त्यो त प्रत्यक्ष देखिन्छ नि त, तपाईँ हामीले देख्छौँ प्रभाव के पर्न सक्ने रहेछ
हजुर। नेपाल बन्दको खास उहाँले नेपाल बन्द चाहिँ के को लागि गर्न लाग्नुभयो?
है। चुनाव दुर्गाजीको त कुरो प्रष्ट छ, यो चुनाव नगरौँ अहिले, त्यही नै प्रष्ट छ। अब अहिले हेर्नु न, यहाँ मैले बारम्बार चाहिँ भने होइन, अब हामीलाई नै दुश्मन देख्छन्। चुनाव हुनुभन्दा अगाडि कमसेकम त्यति काम त गरिदिनु पर्थ्यो नि त। श्रीमान गौरीबहादुर कार्की अध्यक्षतामा गठन गरिएको आयोगको प्रतिवेदन होइन, त्यो सार्वजनिक नै गर्नु थिएन भने आयोग गठन किन गरियो? यसको जवाफ त जनताले पाउनुपर्छ भन्ने कुरा मेरो है।
त्यो गुपचुप किन राखियो भन्ने कुरा आयो।
होइन, यो त तपाईँको अनि अर्काले भनिदिनु पर्ने, सात समुद्र पारीको एउटा चाहिँ निकायले भनिदिनु पर्ने। त्यहाँ धेरै अब के भनेका छन् भनेदेखि हामी यो क्रमशः चाहिँ अरू पनि निकाल्छौँ भन्ने स्पष्टीकरण त दिएको छ, तर यो त उयो हगिसको दैलो त के अर्थ हुन्छ? 21 गते चुनाव घोषणा गरिएको छ, 24 र 26 गते चाहिँ त्यो भिडियो निकालेर के अर्थ हुन्छ?
त्यही पुरानो भिडियो।
त्यो अर्थै छैन नि।
जस्तै तपाईँले भन्नु खोज्नुभएको बिबिसीले जुन चाहिँ भिडियो सार्वजनिक गर्यो 4000 फुटेज जोडेर चाहिँ बनाइयो भन्ने हो, तर त्यसमा
त 10,000 त कार्की आयोगले नै हेरेको छ त।
जस्तै त्यसमा केही देखिएन नि, त्यस्तो एक पक्ष मात्रै देखियो नि।
होइन
जस्तै सुदन गुरुङ जुन पानी बाँड्न गएको भूमिका देखिएन, रवि लामिछानेलाई कारागारबाट निकालिएको देखिएन, टिओबीले जुन आतङ्क मच्काएको थियो नि त्यो देखिनेलाई चाहिँ तपाईँले कसरी हेर्नुहोस्?
होइन, उनीहरूले त्यही भएर चाहिँ लाज भयो। बिबिसी जस्तो संस्था, यो आजको संस्था होइन नि त, यो त धेरै अगाडिदेखिको संस्था, एउटा चाहिँ नि विश्वमा उसको पनि एउटा छुट्टै किसिमको छाप छ। तर विश्वसनीयतामाथि नै अब चाहिँ प्रश्न चिन्ह त उठ्यो बिबिसीमाथि। अब उसले चाहिँ क्रमशः हामीसँग अरू पनि छन् भन्ने कुरो त्यो त हामीसँगै थियो त। कार्की आयोगले 10,000 भनेका छन्, उनीहरूले 4,000को गरेका छन्। भनेपछि यो समयमै गर्नुपर्ने कुरा थियो, अब गरेन, उसले अर्काले गरिदियो। हामीलाई त जे पनि कस्तो हुन्छ नि विदेशीले भनेपछि मात्रै पत्याउनु पर्ने, विश्वसनीयता त यहाँकाले पनि गुमाएको अवस्था छ। त्यसो भए उनीहरूले यी सब सम्पूर्ण पक्षलाई चाहिँ केलाएर हेर्ने हो भने यो जे जति चाहिँ तपाईँको चाहिँ नि हाताहात भयो मानवीय र चाहिँ भौतिक सम्पदाको क्षति होइन, यो त सबै कुरो तपाईँले भने जस्तै यो अहिले जुन घन्टा पार्टी छ नि, मतियार सबै यिनीहरू नै हुन्। यसमा त दायाँ बायाँ यो धेर सोच्नै पर्दैन, मैले बारम्बार भनिदिएकै पनि छु, यही घन्टे ग्याङ नै हो। अब मलाई त त्यहाँ तपाईँको चाहिँ दमकमा पनि बसिनसक्नुभयो। अब त्यहाँ साथीभाइहरू चाहिँ यसो हुन्छ नि त, ल कुरो यस्तो जानेको बुझेको त देखाइदिनु पनि पऱ्यो होइन, सप्रमाण ल कुरो यस्तो भनिदिनु पऱ्यो नि त मैले त। अनि साथीभाइहरू चाहिँ अब बिच्किएर छन् कतिपय, अब बिच्किन्छन् त स्वाभाविक हो, म पनि बिच्किने नि मान्छे, चित्त बुझ्दैन बिच्किन्छ। अनि खनाललाई कति करोडमा किनेछन् ओलीले भने मैले त एकै दिन पनि ओलीसँग गएर अनि भेटिनँ पनि, त्यो मलाई सरोकारै थिएन है,
झापा गएर नभेटिकन फर्किनु भयो।
भेटेर के हेर्ने
के राय त बुझ्न सक्नुहुन्थ्यो होला त्यहाँ गएर।
होइन, पर्दैन, त्यो जरुरी छैन। मलाई करकाप पनि गरे केही साथीहरूले, म त्यहाँ जान्न, क्लियर भन्ने, म जान्न नै भन्ने। केही सञ्चारकर्मी तपाईँले पनि नाम चिन्नुहुन्छ, दाइ नाम नभनिदिए भए हुन्थ्यो भन्छन् होइन। अनि त्यहाँ गएपछि फलाना फलानाको थुतुनो देखिन्छ, त्यो थुतुनो देख्यो कि मलाई चाहिँ शिरदेखि पाउसम्म भतभती पोल्न थालिहाल्छ भने होइन, उनीहरूलाई निकालेपछि तपाईँलाई लिएर जाउँला भने भयो, हजुर पर्दैन, मलाई त्यहाँ जानु नै छैन र गइनँ पनि। अनि कतिमा चाहिँ किने ओलीले भन्छन्, ओलीसँग न मेरो फोन संवाद छ, न केही छ न केही छ, सरोकारै छैन। त्यहाँ अहिले चाहिँ त्यहाँ के रहेछ भने तल गौरादा नगरपालिका भोलि गाविस हो, त्यहाँ अहिले चाहिँ एक थरी चाहिँ यो पार्टीभित्रैको चाहिँ अन्तरसङ्घर्ष भन्छ नि, अन्तरसङ्घर्ष भन्दा पनि विशेष गरी त्यो डाहा गर्ने प्रवृत्ति, त्यो दरिद्र चिन्तन भएका केहीले के भन्दा रहेछन् भने त्यहाँको अहिले कोशी प्रदेश भन्छन् नि, त्यहाँका मुख्यमन्त्री अनि तपाईँको चाहिँ नि जस्तो केपी ओलीले 64मा हार्दा पनि एमालेबाट त जित्ने दिपक कार्की कि उहाँहरूको चाहिँ एकदम चाहिँ नि अहिले चाहिँ व्यापक चाहिँ विरोध चाहिँ गरिरहेका छन्। अनि यसो बुझ्दै गएँ मैले, किन भन्दाखेरि उनीहरू लोकप्रिय छन् होइन, पार्टीभित्रै चाहिँ अब लोकप्रिय भयो भनेदेखि त ओलीले अन्तिम भनेका छन् नि त, टिकट कसले पाउने भन्ने कुरो ती रसाकसी पर्ने जस्तो देखियो। त्यो दिपक कार्कीले दुईपल्ट चुनाव जिते, हेर्नुहोस् है, जितिसके पछाडि केपी शर्मा ओलीले त्यो गोलडुब्बा भन्ने चाहिँ चोक छ कि एडिपो चोक, पहिले पनि तपाईँहरूले चाहिँ नि कार्की जिल्ला जिताउनु भयो दिपक कमरेडलाई, फेरि पनि जिताउनु भयो भने म चाहिँ उहाँलाई मन्त्री बनाउने जिम्मा मेरो भन्ने कुरो भएको थियो त्यहाँ। अनि पछि चाहिँ एउटा आयोजना त्यो चाहिँ सरप्राइज भन्ने कुरो आएको छ कि संविधान सभाको सदस्य पनि, अनि संविधान त उहाँहरूले लेखे अहिले, यसमा त यो मैले भनिदिनै पर्छ होइन, निर्माण प्रक्रियाको एउटा चाहिँ कोरम पुर्याउने चाहिँ कसरत हुँदै थियो र त्यो सँगसँगै निर्वाचित जननिर्वाचित प्रतिनिधि भएको हैसियतले मैले चाहिँ यो ठाउँमा यो किसिमको योजना चाहिँ तर्जुमा गर्नुपर्छ भनेर त्यहाँ त्यो क्षेत्रको चाहिँ रेखाङ्कन गर्ने टिमहरू पनि सबै लिएर गएर छन् दिपक कार्कीले। अब अहिले उनका भाइ, यिनीहरू दाजुभाइ भन्छन्, दाजुले पनि आफ्नो हिसाबले राजनीति गरे, भाइले पनि गरे। जस्तो राधाकृष्ण मैनाली र सिपी मैनाली त सहोदर दाजुभाइ हुन् नि, दिल्ली मैनालीको पनि चाहिँ राजनीति आफ्नो ठाउँमा छ, यी हुन्छन् यी कुराहरू। त्यता चाहिँ केही बोल्न सक्दैनन् अनि यता बोलिराखेका छन्। अनि ठ्याक्कै अहिले त्यो आयोजना चाहिँ प्रत्यक्ष रूपमा त्यहाँको चाहिँ बौद्धिक वर्ग विशेष गरी त्यहाँ मलाई जहाँसम्म लाग्छ त्यहाँ अन्तर्राष्ट्रिय स्तरको एउटा पुस्तकालयको पनि चाहिँ त्यहाँ स्थापना भन्ने चाहिँ गाइँ सुनेको थिएँ। अनि व्यापारी व्यवसायी बौद्धिक वर्ग र किसानलाई लक्षित गरेर त्यहाँ अब त्यो एउटा प्रोजेक्ट चाहिँ सञ्चालन सुरु गर्न लागेका छन्। अब त्यो सञ्चालन भयो भनेदेखि दीपक कार्की र हिक्मत कार्की हाई हाई हुन्छन् भनेर चाहिँ अहिले त्यहाँ डेन्जर किसिमको चाहिँ तपाईँको चाहिँ खुरापात चाहिँ सुरु गरेका छन्। मैले भनेको थिएँ तिमीहरू जे जे गर्छौ गर, त्यो मलाई सरकारको विषय भएन। अहिले सङ्कटको बेलामा एक ढिक्का भएर हिँडाइ र तिमीहरू चाहिँ दुई चारजना को को छौ फलाना फलाना थुतुनो नदेखा भने धन्न देखाएनन्, एक दुईजनाको त देखिहालियो नदेखायो भन्दा भन्दै। त्यो छ अवस्था, आफू गर्न नसक्ने अनि अरूले गरेको पनि डाहा गर्ने
जस्तो अब पूर्व राजाले सर्वदलीय भेला ल्याउने राख्ने सम्भावना के देख्नुहुन्छ तपाईँ अब चुनाव अगाडि?
होइन। यो त अन्न खाने स्वभाव र चरित्रको चाहिँ तपाईँको चाहिँ राजनीति गर्ने चाहिँ नेताहरू भइदिए भए त ओहो वास्तवमा सहमति सहकार्यले नै चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ के छ उन्नति प्रगति हुन्छ, जनताले सुख शान्ति समृद्धि पाउँछन् भने किन नगर्ने भनेर चाहिँ अग्रसर हुनुपर्ने होइन। गर्दैनन् भने दुःख यिनीहरूले नै पाउँछन्। मैले पुराना नयाँ कसैलाई भनेको छैन, राजनीति गर्ने सबैलाई भन्ने हो।
यतिखेर एकजुट हुनुपर्थ्यो देशको अवस्था हेरेर।
तपाईँको त भन्नु न, जस्तो इन्डियाकै सदनमा पनि हामी देख्छौँ नि कुर्सी हानाहान गरे हुन्छन् तपाईँको चाहिँ ए कसैका हात भाँचे अरे, कसैका टाउका के के भयो अरे, त्यो त थाहा छ नि तपाईँ हामीलाई। तर पनि राष्ट्रिय राष्ट्रियताको विषयमा अलिकति चाहिँ तपाईँको चाहिँ नि स्थिति तनावपूर्ण भयो भने सबै त्यो पक्ष विपक्ष भन्दैन, सबै एकै ठाउँमा आउँछन्। अहिले नेपालको अवस्था त त्योभन्दा पनि चाहिँ गाह्रो छ नि, आउनुपर्ने त हो नि त। अनि राजाले मात्रै ठेक्का लिनुपर्ने, राजाको मात्रै देश हो यो, तपाईँको होइन मेरो होइन, आम नेपाली जनताको हो नि त हो। त्यसो भए हुनाले सहमति सहकार्य सह अस्तित्व कसैले कसैलाई निषेध नगरौँ, तर राजनीतिको आवरणमा अपराध गर्ने अपराधी चाहे जुनसुकै क्षेत्रका हुन् है, उनीहरूलाई त प्रचलित कानुन अनुसार त कठघरामा त उभ्याउनै पर्छ, चाहे जो कोही हुन्। मैले यो त्यो भनेर आएको छैन।
जस्तै अब यो नयाँहरू पनि एकजुट भएको त देखिँदैन, आफ्नो आफ्नो एउटा झुन्डो बनाएर हिँडिरहेका छन् र भोट माग्ने त्यस्तै लहर चलिरहेको छ, त्यो तपाईँले पनि देखिराख्नु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, नयाँ यिनीहरू नयाँ नै होइनन् भने कि नयाँ कुन हिसाबले नयाँ? अनुहार चाहिँ नयाँ भनौँ भने अरू अरू चाहिँ दलमा पनि खै नयाँ नयाँ आएछन् होइन। जस्तो यो अहिले काठमाडौँ क्षेत्र नम्बर 1 हो नि त, अब यहाँ प्रकाशमान सिंहले पहिलेदेखि जितेको ठाउँ हो, यहाँ पनि नयाँ आएछन्, काङ्ग्रेसले चाहिँ नयाँलाई दिएको छ, एमालेका चाहिँ पहिले प्रदीप नेपाल चाहिँ उठेको क्षेत्र पनि यही हो होइन। अहिले चाहिँ तपाईँको चाहिँ मोहन रेग्मी भन्ने चाहिँ एकजना बौद्धिक व्यक्तित्व चाहिँ यहाँ चाहिँ एमाले उठाएको छ अरे होइन। अब उनी पनि चाहिँ एउटा चाहिँ राम्रो चाहिँ व्यवसाय गरेर बसेका मान्छे होइन, अलिकति अर्थशास्त्रमा तपाईँको चाहिँ राम्रै चाहिँ ज्ञान भएका ज्ञाता नै छन् अरे है। अब ती व्यक्तिलाई चाहिँ एमाले अगाडि सारेको छ, उनी पनि नयाँ हुन्। नयाँको मापदण्ड के हो? जस्तो तारा चिन्ह जुन छ नि त्यहाँ पनि कृतु भण्डारी भन्ने चाहिँ नि एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँ पनि नयाँ हो। नयाँको मापदण्ड के? पार्टी एउटा चाहिँ घोषणा गरेर यिनीहरू त चाहिँ स्वदेशी हुन् कि चाहिँ तपाईँको चाहिँ होइनन् भन्ने कुरो नि तपाईँको चाहिँ निर्धारण भइसकेको छैन नि। त्यसको त चाहिँ जवाफ चाहिँ जनताले माग्नुपर्छ। तेरो वास्तविक के हो, तेरो नागरिकता यहाँ देखा भन्ने हो नि त। यहाँ त यिनीहरू अहिले त्यत्रो चाहिँ विध्वंस मचाए होइन, त्यो अहिले त सबै आए त होइन। जस्तो बिबिसीले देखाएका केही कुराहरू त त्यहाँ पनि यो घन्टे ग्याङलाई चाहिँ प्रश्न चिन्ह त त्यहाँ खडा भएको छ बिबिसीको पनि, र अन्य अन्य फुटेजहरू जुन जुन छ त्यो धेरै हेऱ्यौँ नि त हामीले। त्यो गर्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ संलग्नता यिनीहरूकै देखिन्छ। अब यो जो विध्वंसबाट चाहिँ नि आए, हिजो चाहिँ तपाईँको चाहिँ कसको सेटिङमा आए, भोलि चाहिँ के गर्लान् भन्नु न, यो त उम्रिँदैको तीन पातै भन्ने भयो। अनि कुन हिसाबले नयाँ अरे?
जस्तो अहिले देखिन्छ नि बालेन र रवि जहाँ हिँड्यो त्यहाँ भिडको थामी नसक्नु भिड हुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
ए तेरिका, यो त कति भनिदिनु मैले। युथ काउन्सिलका मेम्बर झन्डै 1 लाख जतिको हाराहारीमा रहेछन्। भोलि चाहिँ तपाईँको चाहिँ भक्तपुरमा कार्यक्रम भनेपछि भक्तपुरमै पठाइदिने, अनुहार त त्यही नेपाली नै हो। अनि मकवानपुरमा चाहिँ नि 3 दिन पछाडि छ भनेपछि उतै पठाइदिने, जहाँ गए पनि त्यही। जस्तो तपाईँको चाहिँ कस्तो हुन्छ भने कोही चाहिँ यो धार्मिक अभियन्ता भन्नेहरू हुन्छ नि, त्यो इन्डियातिर देखाउँथ्यो कि कोनी के बाबा भनेको छ, कोनी के भनेको छ, कसो कसो भनेको छ, अनि उहाँले चाहिँ छोयो भने रोग निको हुन्छ भन्ने चाहिँ नि एक किसिमको भ्रम। त्यो तपाईँहरूले चाहिँ नि त्यो किसिमको भिडियो ध्यान म चाहिँ हेर्छु कि के रहेछ यिनीहरूको फन्डा भन्ने हुन्छ नि त। जस्तो कलकत्तामा जान्छन् ती बाबा, मैले कसैको नाम ल्याएको छैन है, कलकत्तामा गएर यसको यस्तो हुन्छ, यसको यस्तो हुन्छ भन्ने, अनि ल यता आइज यसरी थरथर काम्दै चाहिँ चार हात खुट्टा पाउ टेकेर जान्छ, अनि यता र यता प्याटा र प्याटा पारिदिन्छ, जरक जुरुक उठेर हिँडिहाल्छ ऊ। ओहो रातारात अब चाहिँ है, ओहो यी गुरु त साँच्चै साक्षात् भगवानै रहेछन् भन्ने बनाइदिन्छन्। अनि गुजरात जान्छन्, अनि यस्तो यस्तो भएको छ, यस्तो मान्छेलाई के गर्ने भन्दाखेरि यहाँ पठाइदिनु, त्यही हात खुट्टा टेक्दै जान्छ। मान्छे त त्यही पो हुँदो रहेछ एउटै, मुम्बईमा गयो त्यही, उता गयो त्यही, यता गयो त्यही, भनेपछि त्यो सबै चाहिँ सेटिङ हुन्छ। भनेपछि यो घन्टा ग्याङको पनि अवस्था त्यही हो। र यिनीहरूले अहिले चाहिँ तपाईँको चाहिँ यो सस्तो लोकप्रियताको जुन चाहिँ एउटा हाउगोजी देखाएर चाहिँ गरिरहेको छ नि, यो ठुलो चाहिँ तपाईँको एक किसिमको मनोवैज्ञानिक आतङ्क नै हो यो। हामीले यसरी बुझ्नुपर्छ।
जस्तै अब नेपालको भू राजनीतिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, अब यो त यस्तो छ नि त, हामीले बारम्बार भन्यौँ उत्तर दक्षिण छिमेकीहरूलाई मित्र राष्ट्र हो, यहाँ आग लागि भयो भने तिमीहरूको पनि होइन घर चाहिँ जोगिँदैन है भनेकै हो। अब यसमा चाहिँ उत्तर र दक्षिण दुइटैले चाहिँ यो मुलुक चाहिँ यो रसातलमा पुर्याउने जेलसम्म त यिनीहरूले पनि ट्वाल्लै हेर्ने मात्रै त काम गरे होइन। लागे आगो दन्दनी आगो लागेको छ है, निभाउनु चाहिँ एक बाल्टी पानी हालिदियो न भन्दा न माथलाले हालिदियो न तल्लाले हालिदियो। अब यसको राप ताप दुइटैलाई पर्ला होइन भने बेलैमा चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि समयमै अब आफ्नो आफ्नो चाहिँ के के सम्हाल्नु पर्ने सम्हालेर बसेको, हामीले किन टाउको दुखाउने, अब हामी त सिद्ध्यौँ भने अरूको किन ठेका लिने होइन र? अहिले देखिराखेको होला नि यिनीहरूले, रमिता पाकिस्तान र अफगानिस्तान पनि हानाहान गरिरहेका छन्, उता इरान र इजरायलको चाहिँ भइसक्यो, इजरायलले चाहिँ सङ्कटकाल लगाइसकेको अवस्था छ। अब यहाँ चाहिँ एक थरी विश्लेषकले भन्थे, यति हाँस उठ्छ मलाई, ए तालिबानले चाहिँ अमेरिकी सेनालाई लखेटो, अमेरिकीहरू भागे, भाग्छन्। उसलाई त के थियो भन्दाखेरि हतियार सबै छोडिदियो, सबै छोडिदियो तालिबानलाई। तपाईँले हमिद कारजाईको नाम सुन्नुभएको छ? त्यो पहिलेका उनका चाहिँ नि उसैले चाहिँ बनाइदिए राष्ट्रपति हो नि त। पछि चाहिँ के भन्यो भने ए हामी चाहिँ यहाँ तालिबान र सालिबान भनेर चाहिँ गर्ने, ए अमेरिकीहरू चाहिँ युएईमा तालिबानका नेतासँग भेटवार्ता गर्ने, यो के हो यो भनेपछि ए त्यसो अर्को चुनाव गराए, उनलाई हराएर अर्को नयाँ बुख्याँचो ल्याए। अनि त्यो बुख्याँचो ल्याएपछि के के गर्नुपर्ने गरिसके, सर्लक्क उनीहरूले चाहिँ के गरे तालिबानलाई चाहिँ हतियार छोडेर गए। त्यो हतियार किन छोडियो त भन्दाखेरि पाकिस्तानलाई पनि त तपाईँको चाहिँ अमेरिकाको राम्रो चाहिँ सहयोग आदि इत्यादि भनेको छ नि। हेनरी किसिन्जरको भनाइ चाहिँ सम्झिनु न, हामीसँग भनेको अमेरिकासँग मित्रता भयो भने पनि चाहिँ त्यो घातक नै हुन्छ, दुश्मनी भयो भनेदेखि त झन् महाघातकै हुन्छ। भनेपछि पाकिस्तान र अहिले चाहिँ अफगान भिडिरहेका छन्, त्यो अफगान भिडेको भनेको चाहिँ तपाईँको अमेरिकाको चाहिँ त्यो जुन छ नि छोडेका हतियार त्यसको बलबुतामा हो। उनीहरूलाई त के छ, पाकिस्तानको एउटा चाहिँ लडाकु विमान झऱ्यो रे, जति झर्छन् उनीहरू खुसी, बेच्न पाउँछन् नि, युद्ध चाहिँ थोपारिदिने, हतियार बेच्ने, पैसा कमाउने, त्यही हो। नयाँ कुरो त म देख्दिनँ यसमा। हो त्यसैको चाहिँ पेरिफेरीमा यहाँ चाहिँ तपाईँको चाहिँ छ, यहाँ डेरा जमाएर बसिसकेपछि यता अनि चाहिँ हतियारका चाहिँ मालिकहरू जो जो छन् नि कारखाना खोलेर बसेकाहरू, उसलाई पनि बेच्ने, उसलाई पनि बेच्ने, त्यही हो। म नयाँ कुरो त म केही देख्दिनँ,
त्यो हतियार सप्लाई गर्ने त्यही मात्रै देख्नुहुन्छ।
बिगबिगी त्यही हो। यहाँ त तपाईँको चाहिँ के छ भने एक दिनमा चाहिँ तपाईँको चाहिँ हतियार निर्माणमा जति खर्च हुन्छ नि त्यति खर्च चाहिँ तपाईँको चाहिँ कुपोषणमा परेका चाहिँ होइन संसारभरिका चाहिँ मानिसहरूलाई खुवाउने हो भनेदेखि मानवीय चाहिँ तपाईँको चाहिँ होइन त्यो जुन कुपोषण लागेर विभिन्न चाहिँ तपाईँको रोग लागेर चाहिँ तपाईँको चाहिँ अनाहकमा है जुन किसिमको एउटा सङ्क्रमण चाहिँ गुज्रिएको छ नि त संसारभरि, त्यो फुलफिल हुन्थ्यो। एक दिनको चाहिँ हतियारको खर्च तपाईँको एक वर्ष खाद्यान्न पुग्छ मान्छेलाई, त्यतातिर सोचै भएन, अहङ्कार बढी भयो, हतियारै हतियार, हतियारै हतियार, के गर्ने हो त्यसले? हतियारले चाहिँ तपाईँको चाहिँ मान्छे त चाहिँ बचाउन सक्दैन होला। अनि हामीले चाहिँ शान्तिका लागि भन्छन्, उनीहरूले गरेको शान्तिका लागि, अनि हामीले चाहिँ त्यसो नगर भन्दा हाम्रो चाहिँ भ्रान्तिका लागि हुन्छ।
जस्तै अब अर्को प्रसङ्ग, जस्तै शेरबहादुर दम्पति यतिखेर भारत हुँदै सिङ्गापुर लाग्नुभयो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
सिङ्गापुर
उहाँ चुनाव अगाडि किन सिङ्गापुर लाग्नुभयो?
होइन, अब नलागेर के गर्नु बिचरा, अब गगनले चाहिँ टिकट दिएन डडेलधुराबाट,
त्यो टिकट नदिएको झोकमै जानुभयो त उहाँहरू?
अनि अब यहाँ टिकट पाए पो चाहिँ जाने आफ्ना मतदातासँग लो आयो है फेरि टुप्लुक्कै भन्दै जानु, टिकटै नपाएपछि के अपमानित भएर बस्ने, जाउँ यसो सयार गरेर आउँ।
प्लेनको टिकट काटेर सिङ्गापुर गएर पुगेर आउँ।
म त यो नयाँ कुरो यो देख्दिनँ है, यो खासै यो पनि के षड्यन्त्र।
त्यस काङ्ग्रेसको अभिभावक हो नि यो बेला त काङ्ग्रेसमा केही सम्हाल्नु पर्थ्यो होला उहाँहरू फेरि उता।
होइन, अब त्यो त्यति चाहिँ गर्नुपर्छ, तर देउवाले पनि मान्ने अवस्था छैन, पिटाइ खाछन् नि, पिटाइ खाछन् कि।
जानुभयो।
त्यो भए हुनाले उनलाई पनि यसो सयर गरेर के छ र, भएको त्यही है, म त नयाँ कुरो देख्दिनँ।
फेरि त्यो डर त्रासले त जानु भएन फेरि।
डर त्रास त के को डर त्रास, जे हुनुपर्ने भइसक्यो होइन, सभापति हातबाट खुस्किएको। अब एआईले बिआईले भने पनि चाहिँ तपाईँको चाहिँ पैसा डढेकै हो, घर तोडफोड भएकै हो, प्राणभन्दा प्यारी चाहिँ श्रीमतीलाई पनि डेन्डिङ पेन्डिङ राम्रै भएकै हो। अब त्योभन्दा बाहेक अरू के हुनु, जति हुनुपर्ने थियो त्यो भइसक्यो। त्योभन्दा अगाडि त के गर्ने अब यो बुढेसकालमा, है नजान छोडिदिए, त्यो हुन्छ कि। त्यही भएर मैले बारम्बार के भन्छु भने विदेशीका चाहिँ तपाईँको मतियार बनेर रणसङ्ग्राम तमासा नदेखाऊ, कति बेला के हुन्छ नि थाहा हुँदैन कि। यहाँ अहिले चाहिँ नयाँ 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 भनेका छन् नि, यो मैले त सुन्दैछु तपाईँको चाहिँ यो नयाँ चाहिँ ग्याङलाई जुन प्रयोजनको लागि सदनमा ल्याइँदैछ र जति सिट चाहिने हो नि त्यति सिट नपुग्ने चाहिँ तपाईँको चाहिँ त्यो रिपोर्ट मुलुकभरिबाट आयो भने चुनाव उनीहरूले नै बिथोले भने आश्चर्य नमान्नु।
त्यस्तो अवस्था पनि आउनु देख्नुहुन्छ।
थाहा छ नि तपाईँको चाहिँ संविधान सभाको चुनाव कहिले गर्ने भनेको थियो, सार्दै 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 ल अब चाहिँ मनै निश्चित रूपमा सहज भयो भनेर प्रचण्डले चाहिँ भन्थे नि, ल बुद्ध बन है भन्थे नि ऊ त्यहाँ, केटाहरूले पो यति हँसाउँथे, यति बेर त केही बुद्ध नै बन्ने भएछौ नि त भनेको, ए खनाल त कुरै बुझ्नु सुन्नु छैन, त्यो त बाहिर भनिदिने मेलो हो नि, भित्र त यसरी हुन्छ उसरी हुन्छ जसरी हुन्छ, गोलाकारमा चाहिँ खस्नै पऱ्यो, ढ्वाङमा चाहिँ हुनै पऱ्यो। त्यो त पछि चाहिँ प्रचण्डले ती भनेका त्यति बेलाका चाहिँ नि हामीले त्यो बेला लेख्थ्यौँ बोल्थ्यौँ पत्याउँदैन थिए, पछि त प्रचण्ड आफैले भनिदिएपछि त अब सिद्धियो। अब यो अहिलेका चाहिँ नयाँ घन्टी ग्याङ जुन छ नि 10,000को उसमा 4,000को आयो फुटेज, त्यो 6,000मा के के होला रहस्य? तपाईँले पानी बाँड्ने सुदन गुरुङ के के भन्नुभयो नि, अनि त्यो पानी बाँडेको त भिडियो आयो, अनि त्यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ उत्तेजनामा ल्याउने चाहिँ तपाईँ सिरिन्ज पनि हालिदिएको चाहिँ भिडियो आयो भने के गर्ने अरे? त्यसलाई नै भन्न सक्नुहुन्छ तपाईँ? ल भन्नुहोस्। र अहिले चाहिँ तपाईँको चाहिँ एनी how ओली हराउ भनेर त्यहाँ चाहिँ सुन्दैछु एकदम ठुलो शक्ति लागेको छ है झापामा,
एनी हौ ओली हराउ।
ओली हराउ। त्यही कुरो बुझेर चाहिँ जनताले पनि ए होइन संसारले चाहिँ ओलीलाई नै हराउने भने चाहिँ केही न केही त ओलीसँग रहेछ है देशभक्ति भन्ने कुरो बुझेँ कि। त्यो हिसाबले चाहिँ नि अहिले होइन जे जस्तो भए पनि बरु तल काठेट्नलाई होइन बरु हामी वास्ता गर्दैनौँ, भोट चाहिँ बाबैलाई नै भन्ने चाहिँ नि अवस्था चाहिँ त्यो यिनीहरूले नै सिर्जना गरिदिए। यति साह्रो नगरे भए चाहिँ आ होस् भनिदिन्थे, पानी खेदो गरिसके पछाडि ए त्यसो भयो ल त हेरौँ हामी पनि भन्ने चाहिँ जनमत चाहिँ उल्टो भइदियो। गाह्रो छ त्यहाँ,
झापामा।
यिनीहरूले चाहिँ जुन सोचेका छन् नि स्थिति गाह्रो छ है। यिनीहरू चाहिँ के भन्छ क्लिनसिप हुन्छ झापा भन्छ, क्लिनसिप त यिनीहरू भएर आउँदैछन्, कहाँबाट जित्ने, कुन क्षेत्रबाट जित्ने अरे?
झापाबाट सकिएर आउँछन्।
काठमाडौँको यो भ्यालीमा कहाँ खाता खोल्छन् अरे टोलीहरूले? त्यो के भन्छन् यहाँ यति हाँस उठ्छ, भक्तपुर दुइटै सिट हानिदिन्छन् अरे, हेर्नुहोस् है। अनि ललितपुर तिनटै हानिदिन्छु भन्छन्, खाता खोलेर देखाऊ त, तेस्रो भएर देखाऊ न पहिले, जित्न
राष्ट्रमा तेस्रो पनि हुँदैन। गजबको कुरा गर्नुभयो तपाईँले आज।
हेर्दै जानु न।
पहिलो पार्टी बन्ने उनीहरूको सपना छ, तपाईँले फेरि तेस्रो हुन्छ भनिदिनु भयो।
त्यहाँ अहिले तनहुँमा छ नि यो प्रधानमन्त्रीको चाहिँ के भन्छ त्यसलाई, जस्तो झापामा गएको छ एउटा प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेट, अर्को त ऊ भएन भने म हुन्छु भन्ने एकजना वाग्ले गएको छ नि, वाग्ले।
रौतहटमा देखिहाल्नु भएको छ।
अब त्यहाँ उनको तेस्रो पोजिसन हो। अहिले के काङ्ग्रेसका एकजना के भट्टराई रहेछन् त्यहाँ, कि गोविन्द भट्टराई हो कि के भन्ने चाहिँ नि सुनेको थिएँ। अघिल्लोपल्ट चाहिँ उनले हारेछन्, त्यहाँका चाहिँ मतदाताहरू हो बर्बाद भएछ। सँगसँगै अहिले चाहिँ धार्मिक अभियन्ता ती अभिषेक जोशी भन्ने भाइ गएका छन् त्यहाँ हलो चिन्ह लिएर होइन, उनको पनि माहौल यस्तो राम्रो भएको छ। यो दुईजना मध्ये एकजना सदनमा आउँछन्, वाग्ले तेस्रो हो त्यहाँ, भाग्यले चाहिँ तपाईँको अझ उस्तो त चौथो हो त्यहाँ।
तपाईँ सर्लाहीको चाहिँ के देख्नुहुन्छ?
सर्लाही त गगनले चुनाव शानदार ढङ्गले जित्छन्, ठुलो बुद्धि चाहिँ बिगारे नि त अमरेशले, स्वतन्त्रै चाहिँ नि
यदि हाऱ्यो भने म झुन्डिएर मर्छु भनिसक्नुभयो उहाँले।
बाँचेर के काम अरे उनको त यो पहिले पहिलेदेखि अहिले पो आउन थाल्यो भिडियो फुटेजहरू त, यो सिंहदरबार जलाउने, अदालत जलाउने, मान्छे मार्ने सबै चाहिँ तपाईँको चाहिँ के छ भने मतियारको रूपमा त उनी पनि दुरुपयोग भए पात्र रहेछन्, त्यो त उनीहरूले बोल्याउने आरोप लगाइरहनु परेन। भनेपछि कस्ता कस्ता कपुतहरूको चाहिँ झुन्ड रहेछ यो घन्टी ग्याङ भन्ने पार्टी, ल हेर्नुहोस् त। अनि यस्तालाई प्रमोट गरेको छ नेपाल सरकारले, केही भन्नु अब भन्न बाँकी छ। अनि चुनाव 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 के दिन्छ अरे तपाईँको चाहिँ जनताले चाहिँ पाउने के अरे?
यो चुनावको नतिजा त्यस्तो केही देखिन्न जनताले पाउने।
जनताले के पाउने? जनताले त्यो तपाईँको कमेडी एउटा क्लब के छ नि, त्यो उता देख्नुभयो होला नि, बाँड्ने के बाँड्ने भन्दाखेरि ललिपप भनेर देखाउँदै यस्तै हो। मिठा मिठा कुरा गर, जनतालाई फलस्याङ फुलसुङ पारो। चुनाव चाहिँ तपाईँको चाहिँ फलस्याङ फुलसुङ पारेर जितेर आयो, अरू के गर्ने कसो गर्ने मतलबै छैन।
हर्क साम्पाङको के देख्नुहुन्छ अब?
हर्कले चुनाव जित्छन् है,
हर्कले पनि जित्छन्।
हर्कले चुनाव जित्छन्। हर्कले पछिल्लोपल्ट कुरा बुझेछ, त्यहाँ प्रधानमन्त्रीकै क्यान्डिडेट हुँ भन्ने चाहिँ धरानमा पानी खुवाउने पानी खुवाउने पानी खुवाउने, अनि तरकारी कहाँको खाने के के यहीँ चाहिँ तपाईँको चाहिँ होइन के के गर्छु भनेको थियो। जम्मा मुख्य बुँदा चाहिँ 28वटा बुँदा थिए कि यहाँका चाहिँ नि भगौडा मेयरको, अनि उपधारा पनि थुप्रै थिए, एउटा मात्रै कार्यान्वयन भएको कहीँ छ अरे। यस्ता मान्छेका पछाडि झापालीहरू किन लागिरहेको छन् मैले त बुझ्न सकेको छैन।
जस्तै काठमाडौँ त उहाँले धेरै गर्नुभयो नि, त्यस्तो बाटो थियो हेर्नु, यस्तो राम्रो सभा बनाउनु भयो, फोहोर व्यवस्थापन गराउनु भयो नि उहाँले त, गर्नु भएन र?
होइन, त्यो त उहाँले फोहोरबाट मोहोर बनाउँछु भने हो नि त। सिस्टोलमा लगेर चाहिँ यो फाल्ने चाहिँ यो गलत हो, यी मल निकाल्छु बिजुली निकाल्छु भने तपाईँले होइन मैले होइन, खोइ किन ननिकाले अरे?
अब प्रधानमन्त्री भएर निकाल्ने हो किन?
भर मेयर हुँदा नसकेका चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री, किनभने जिम्मेवारी त मेयरको त उनैले भनेको छ नि त, मेयर त स्वतन्त्र होइन, मैले मेयरले चाहिँ डिसिजन गरेपछि नहुने भन्ने कुरै हुँदैन। अब अहिले देशी विदेशी प्रतिक्रियावादीहरूले गर्दा फोहोर व्यवस्थापन गर्न सकिनँ भनेर उनले भनेका छन्, अनि तपाईँले चाहिँ फोहोर व्यवस्थापन गरे भन्दा कहाँ म पत्याउँछु? उनले पनि पत्याउँदैन,
उनले आफै पनि पत्याउनन्।
आफै पत्याउँदैन नि। मिथेन ग्यास व्यापक निस्किन्छ कि बिचरा ती खतिवडा चाहिँ नि होइन, ती कति भनिदिनु मैले चाहिँ नि हेटौँडा, मैले फोन नम्बर पनि यति हो लु है, जापान सिङ्गापुर मलेसिया लगायतका धेरै चाहिँ इन्डियाको पनि धेरै चाहिँ प्रान्तहरूमा उहाँले त्यो फोहोर व्यवस्थापन फेरि 0% कार्बनमा कि उहाँले चाहिँ मेसिन चाहिँ निर्यात गरे गरे हुनुहुन्छ।
हजुर।
अब हामी यहाँ ट्वाल्ल परेर बसेका छौँ, अनि केही लाग्छ?
तर भिजन त बालेनको राम्रो देखिन्थ्यो नि त्यतिखेर।
भिजन त कसको राम्रो छैन र? भिजन भएर के गर्नु? जब चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्ने थलोमा पुगिन्छ र त्यो भिजनलाई नै तपाईँको चाहिँ तिलाञ्जली दिइन्छ भने त्यो के अर्थ रहन्छ? त्यही भएर मैले भनेको थिएँ, उनी किन यहाँ काठमाडौँबाट उठेनन्? उनलाई चाहिँ मेयरमा पुर्याउनको लागि बारम्बार मैले भनिरहेको छु, त्यही सिंहदरबार जलाउने प्रयोजनको लागि मेयरमा उनलाई चाहिँ निर्वाचित गराइयो। अन्ततोगत्वा अब त्यो प्रयोजन सिद्धियो, प्रयोजन सिद्धिएपछि राखिरहने कुरो भएन, अनि उता झापातिर चाहिँ पठाइदिया हो। त्यो पनि उनलाई नै थाहा छैन, त्यो त मलाई थाहा थियो आउँदैछ होइन।
त्यो ग्रान्ड डिजाइन कसले गराइरहेछ यस्तो?
अब यी सबै कुरा कमजोरी हाम्रै हो, मित्र राष्ट्रहरूलाई चाहिँ शक्ति राष्ट्रहरूलाई दोष थुपारेर पनि के गर्नु? एक औँलो त उता जाला नि, बाँकी सबै आफैतिर आउँछ। अब अहिले नयाँ नयाँ भन्दै 64मा पनि जनता फसेकै हौँ। अहिले हेर्नुहोस् त, अहिले त्योभन्दा चाहिँ झन् काली लाग्दो अवस्था छ। जनतालाई भन रिसाइहाल्छन्, पुरै चाहिँ तपाईँको चाहिँ बुद्धि भुटिदिएका छन्,
सबै सामाजिक सञ्जालले बुद्धि भुटिदियो।
अवस्था त्यो छ।
जस्तै अब चुनावको अहिले धेरै रमाइलो पनि देखिन्छ क्या, चुनाव प्रचार गर्ने आफ्नो आफ्नो शैली छ। महावीर पुनको तपाईँले देखिहाल्नुभयो, उहाँ त जङ्गलमा बिच बाटोमा गएर मजाले नाच्दै भोट माग्दै गर्नुभएको छ, हेर्नुहोस् त कति रमाइलो।
होइन, जो नाच्छ ऊ धेरै बाँच्छ भन्छन्, नाच्या राम्रै हो, नाच्या कुरोलाई किन विरोध गर्नु? बिचरा जसले जे जानेछ त्यही गर्ने हो कि होइन र? अब मैले गाउन मात्रै जान्दछु, तपाईँले नाच्न जान्नुहुन्छ भने डाहा गरेर भएन नि त, मसँग भएको खुबी जे छ त्यही प्रदर्शन गर्ने हो।
त्यो चुनावभन्दा अगाडि त्यही आफ्नो खुबी प्रदर्शन मात्रै गर्ने त्यसो भए।
के गर्ने त? गर्ने चाहिँ के त? जनताको चाहिँ चेतनाको स्तर यही हो, अनि उम्मेदवार भई लगायतको हालत त्यही हो। अब कस्तो चाहिँ नि विडम्बना भन्दाखेरि चाहिँ नि त्यहाँ अघिल्लोपल्टको चुनाव छ नि त जुन, त्यो चुनावमा चाहिँ यो प्रदेशमा भोट नहालिकन चाहिँ बालन निस्किँदाखेरि यसरी चाहिँ थपडी बजाउने तपाईँ हामी नै हौँ। अब अहिले प्रदेश त चाहिने रहेछ भन्दा थपडी बजाउने नि हामी नै हौँ, होइन र? अब यस्तो थोक यहाँ भन्छन्, काठमाडौँ हुँदा एउटा थोक, चितवनमा अर्को थोक, झापा जाँदा अर्को थोक, अनि त्यही पनि प्रत्येक कुरोमा चाहिँ पड्काइदिएका छौँ ताली। अनि उनीहरू त हौसिन्छन्, हामीले त जे बोल्दा पनि हुने रहेछ, जनताले मानिदिए।
तर जनता अहिले सचेत भयो भन्छन् नि। पहिला पहिला नेताहरू जाँदाखेरि जुन पार्टीको हो उसले मात्रै खादा लगाइदिने गर्ने चलन थियो, तर अहिले के छ भने जुनै नेता गए पनि जनताले सबैलाई खादा लगाइदिने, सबैलाई हामी भोट हाल्छौँ भनिरहेछन्। अब के अब जनताले फेरि अब के नेताहरूलाई चाहिँ बेकुफ बनाउँदैछन् यो 82 सालको चुनावमा?
तर जनतालाई, नेपाली जनता होइन, नेपाली जनता तपाईँ हामीलाई बेकुफ कसैले बनाउनै पर्दैन नि।
त्यो देखिन्छ नि।
के बेकुफ बनाउनु तपाईँ हामीलाई?
होइन, जनताले चाहिँ अब नेताहरूलाई बेकुफ बनाउने दिन आएको हो भन्नु खोजेँ मैले।
होइन, यो त यस्तो छ नि त, नेताहरूले अलिकति यो घन्टे पार्टीहरूको कारणले अलिकति सबक चाहिँ सिक्ने मौका पाएछन् है। यसलाई पनि सकारात्मक रूपमै ल्याउँ। किन भन्दाखेरि केन्द्रमा बसेको छ, तलतिर कसलाई चाहिँ जिम्मेवारी दिएका छन् नेताहरूले, पुरा नगर्ने होइन, अनि राज्य दोहन कसरी गर्ने, तस्करलाई चाहिँ तपाईँको चाहिँ माफिया होइन, दुई नम्बरे धन्दामा चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ कमिसन खाने, कसलाई संरक्षण गर्ने मात्रै चाहिँ तपाईँको खेती गरेर बसेपछि अनि जनता नभाँडिएर को भाँडिन्छन् भने त्यो नेतृत्व पङ्क्तिले त राम्रोसँगले सूक्ष्म चाहिँ रूपमा चाहिँ त्यहाँ चाहिँ के छ भने दृष्टि लगाउनुपर्छ कि नलाइदिने। ए यता पनि ठिक्क उता पनि ठिक्क, सबै राम्रो छ है राम्रो छ, चुनाव स्योर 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 भनिदिएका छन्। स्योर त स्योर, अब कस्तो खालको स्योर त्यो यसै भन्न सक्ने अवस्था रहेन।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छौँ।
नमस्कार, धन्यवाद यहाँलाई पनि धेरै धेरै।